स्वास्थ्यको लागि जति पनि हाम्रो सप्लिमेन्ट्सहरू छ, किनकि क्याप्सुलको रूपमा छ, त्यो कारणले कैयौँलाई दबाई जस्तो लाग्छ। भन्दाखेरि पनि यहाँ सबैले दबाई दबाई नै भन्नुहुन्छ, कैयौँले औषधि भन्नुहुन्छ, कैयौँले दबाई भन्नुहुन्छ है। तर हामीले चाहिँ भन्छौँ यो दबाई होइन है, यो औषधि होइन, यो दबाई होइन, औषधि होइन, मेडिसिन होइन हामीले भन्छौँ होइन। फेरि यहाँनिर प्रश्न उठ्छ कि मेडिसिन होइन भने हिजो पनि कसले भन्दै हुनुहुन्थ्यो सर एउटाले यस्तो यस्तो तर्क वितर्क गर्यो भन्नुभएको थियो है। फेरि तुरुन्तै प्रश्न गर्छ, जब दबाई होइन औषधि होइन भने रोग कसरी ठिक हुन्छ, फेरि अर्को प्रश्न उठ्छ होइन। होइन, बडो जटिल विषय छ। हो त यो सम्पूर्ण विषयको सम्पूर्ण प्रश्नको जवाब दिनको लागि तपाईँले एक विशेष थेरापीको बारेमा जान्नुपर्ने हुन्छ। त्यो थेरापीको नाम हो सेलुलर नरिसमेन्ट थेरापी, सर्टकटमा यसलाई CNT भन्छ अनि नेपालीमा कोशिकीय पोषण पद्धति। तपाईँको जुन उल्टा सिधा औना पौना जति पनि प्रश्नहरू उठ्छ त्यो प्रश्नको एउटै जवाफ भनेको यो हो, यो थेरापी हो, कोशिकीय पोषण पद्धति। यसको कारणले रोग ठिक हुन्छ है। अब यो के हो, यसको बारेमा डिटेल्समा जानकारी लिनेछौँ। सामान्यतया मार्केटमा कैयौँ प्रकारका पेथीहरू छ, तपाईँलाई थाहा छ के के छ। अब हेर्नु है, अब यहाँनिर कामको कुरो भने बेला फेरि यताउता लाग्नु होला है। यति बेला धेरै चाप्या छ भने नि एकछिन पेट समाएर बस्नु बरु है, यताउता ध्यान चाहिँ नलिएर जानु, ठिक छ। पछि विसर्जन गर्नु होला जे जे गरे, अहिलेलाई अलिकति कष्ट त गर्नु पऱ्यो नि त नि है। सन्तहरूले देख्नु भएन कोहीले खुट्टा उचालेर वर्षौँसम्म बिता हुन्छन् है। कष्ट त हो, शरीरलाई कष्ट त दिए होइन, यति कष्ट चाहिँ नदिनु। तैपनि मैले भन्नु खोजेको थिएँ ध्यान, अलिकति ध्यान चाहिँ यता लगाउनु भन्नु खोजे मात्र है, ठिक छ। त मार्केटमा अलग अलग पेथीहरू हुन्छ, आफूले आफूलाई मार्केटमा उपलब्ध जति पनि पेथीहरू छ, कैयौँ पेथी आफूले आफूलाई स्वस्थ राख्नुको लागि र बिरामी भयो भने रोगबाट मुक्त हुनको लागि पनि अरू पनि कैयौँ पेथीहरू छन् भने कुनै कुनै पेथी चाहिँ रोगी भयो भने मात्र प्रयोग हुने पेथीहरू छ। जस्तो रोगी भयो भने मात्र प्रयोग हुने पेथीहरू, त्यसमा एलोपेथी नम्बर 1 पर्छ। एलोपेथी मतलब modern medical science, medical hospital होइन। त प्राय प्राय कुनै पनि व्यक्ति हस्पिटलमा स्वस्थ रहनको लागि भनेर चाहिँ जाँदैन प्राय है, प्राय प्राय रोग लागेपछि नै प्राय प्राय हस्पिटल पुगेका हुन्छन्, ठिक छ। रोगबाट मुक्ति पाउनुको लागि भनेको, तर रोग बढ्दै जान्छ, समस्या चाहिँ यहीँनिर छ भने अन्य कैयौँ पेथीहरू छ, जस्तो होमोपेथी। होमोपेथी पनि प्राय बिरामी भएपछि नै त्यहाँ होमोपेथीको शरणमा मान्छेहरू गएका हुन्छन्। आयुर्वेदमा पनि प्राय प्राय रोगी भएपछि नै वास्तवमा गएका हुन्छन् होइन। तीन पेथी, रोग लागेपछि बल्ल जाने पेथी भनेको चाहिँ पद्धति भनेको चाहिँ मैले तिनवटा गिनाएँ, के के? एलोपेथी जुन हाम्रो मोडल हस्पिटलहरू मेडिकलहरू एलोपेथीमा आउँछ, होमियोपेथी त्यसको के के भन्छ त्यो अलग्गै त्यो जडीबुटीको अर्कबाट बन्छ, ग्लोबसहरू भन्ने के केहरू हुन्छ, त्यो दाना दाना तपाईँले थाहा पाउनुभयो होला, त्यो पनि प्राय प्राय रोग लागेपछि नै त्यहाँ गइन्छ। आयुर्वेदमा पनि प्राय प्राय रोग लागेपछि नै हामीले त्यो प्रोडक्ट खाने भन्ने हुन्छ होइन। भने अर्को पेथी छ, तपाईँले योगा सुन्नुभएको होला, योगा पनि एउटा पेथी हो। योगा चाहिँ रोग लागेको छ भने रोगलाई जरैदेखि निकाल्नको लागि पनि त्यो पेथीको सहारा लिन्छ भने रोगै नलागोस् भनेर पनि हामीले त्यो पेथीको सहारा लिन्छ, त्यसलाई योगा भनिन्छ, ठिक छ। योगा एक्सर्साइज जति पनि छ यो पनि एक पेथी हो, ठिक छ। एक यो पनि चिकित्सा पद्धति नै मानिन्छ यसलाई पनि, ठिक छ। अर्को एक्युप्रेसर, एक्युपङ्क्चर होइन, नेचुरोपेथी। नेचुरोपेथीमा पनि प्राय प्राय व्यक्तिहरू हुन त यो यसमा पनि दुईटै अप्सन छ, रोग लागेपछि पनि जाने अथवा निरोग रहनको लागि पनि केही केही पद्धतिहरू उपलब्ध हुन्छ, ठिक छ। त समग्रमा कैयौँ पेथीमध्ये कुनै पेथीमा रोग लागेपछि मात्र काम आउने पेथीहरू छन् भने कुनै पेथीमा रोग नलागोस् भनेर पनि र रोग लागेको छ भने त्यसलाई जरैदेखि निकाल्नको लागि पनि प्रयोग हुन्छ। जुन पेथी रोग लागेपछि मात्र प्रयोग हुन्छ प्राय प्राय हो, त्यो पेथीले चाहिँ अलिकति शरीरमा समस्याहरू बढाउँदै गएको थाहा पाइन्छ। त्यसमा नम्बर 1 पर्छ एलोपेथी, बुझ्नुभयो नि? त्यसमा नम्बर 1 के पर्छ? एलोपेथी अथवा हस्पिटल मेडिकल मोडर्न जुन पद्धति छ होइन, त्यसलाई चाहिँ प्रयोग गर्दै जाँदाखेरि समस्याहरू बढ्दै जान्छ भने अन्य पेथीहरू जसमा निरोग हुनको लागि र समस्या भइसकेपछि पनि प्रयोग हुन्छ हो, त्यसले चाहिँ समस्यालाई जरैदेखि निकाल्नको लागि काम आउन सक्छ। हो, त्यस्तै पद्धतिमध्ये एउटा पद्धति हो कोशिकीय पोषण पद्धति, जसलाई पहिला नम्बरमा त रोगै नलागोस् भनेर प्रयोग गर्न सकिन्छ होइन, नम्बर 1, ठिक छ। भने यदि रोग लागिसकेको छ भने त्यो रोगलाई जरैदेखि निकाल्नको लागि प्रयोग हुन सक्छ, त्यो यो पेथीको नाम हो सेलुलर नरिसमेन्ट थेरापी अथवा कोशिकीय पोषण पद्धति, ठिक छ। त जुन पद्धति, जुन थेरापी पद्धति, पेथी जे पनि मान्न सक्नुहुन्छ यसलाई होइन, यो चिकित्सा पद्धतिको अलग अलग रूप हो। त यो मध्ये त्यसलाई थेरापी, पद्धति, पेथी जे पनि भन्न सक्नुहुन्छ। हामीले जुन आधारमा टेकेर सम्पूर्ण सप्लिमेन्टको माध्यमबाट आफूले आफूलाई निरोग राख्न सक्छौँ र रोग छ भने त्यसलाई जरैदेखि निकाल्नको लागि जुन काम गर्छौँ, गरिरहेको हुन्छ, त यो शानदार पेथीको नाम चाहिँ के हो? कोशिकीय पोषण पद्धति। शब्दले नै क्लियर गरिसकेका छ। कोशिकीय मतलब हाम्रो शरीरको आधार, बेस। हाम्रो शरीर पहिला कोशिकाबाट नै बन्न सुरु गरेको हो। पहिला एउटा कोशिका थियो, कोशिकाहरूबाट बढ्दै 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 अहिले हाम्रो जुन पुरा बडी बनेको छ लगभग लमसम 63 खरबभन्दा धेरै कोशिकाहरू एउटा शरीरमा भएको हुन्छ। साना साना कोशिकाहरू, कुरो बुझ्नुभयो? अरब होइन, खरब। 63 खरबभन्दा धेरै कोशिकाहरू मिलेर हाम्रो शरीर बनेको हुन्छ। त कोशिकीय पोषण, यो 63 खरब कोशिकाहरूलाई पोषण दिने जुन पद्धति छ यसैलाई कोशिकीय पोषण पद्धति भन्छ। ठिक छ। अब यो दुईटै दुई सय दुई यो रोग नहुनको लागि पनि र भइसकेपछि जरैदेखि निकाल्नको लागि किन प्रयोग हुने भयो? किनभने कि हाम्रो शरीरमा भएको एक एक कोशिकाहरूलाई तपाईँले पहिल्यैदेखि नै सही सही पोषण, शरीरलाई चाहिने सही सही न्युट्रिएन्ट्स तपाईँले दिइरहनु भयो भने त्यो कोशिकाहरू बिरामी हुनबाटै बच्छ, ड्यामेज हुनबाटै बच्छ, हैन? तर उसलाई चाहिने पोषण लगातार दिनु भएन भने बिस्तारै बिस्तारै कोशिकाहरू चाँडै चाँडै मर्न थाल्छ, उमेरभन्दा पहिले नै कोशिकाहरू ड्यामेज हुन थाल्छ। अनि यसरी धेरै सङ्ख्यामा कुनै पनि अङ्गमा कोशिकाहरू ड्यामेज भयो भने अनि त्यसपछि त्यो अङ्गले बिस्तारै बिस्तारै काम गर्न छोड्छ। रोग भनेको वास्तवमा यही हो, हैन? हो त्यो कारणले पहिल्यैदेखि सप्लिमेन्ट दियो भने के हुने भयो? कोशिकाहरू त्यो ड्यामेज हुनबाट, मर्नबाट बस्ने भए तपाईँ पहिले नै तन्दुरुस्त हुन सक्नुहुन्छ। ठिक छ। अब रोग लाग्यो किन? किनकि त्यो कोशिकाहरू उमेरभन्दा पहिला नै धेरै सङ्ख्यामा मर्दै गएको कारणले त्यो अङ्गलाई बिचरा काम गर्नलाई गाह्रो भएन। उसले भनेको कोशिकाले नै त त्यो अङ्गलाई खाना पूर्ति गर्ने हो, त खाना दिने चिजै मरिसक्यो, धेरै छँदै छैन, त त्यो अङ्गलाई पर्याप्त रूपमा खाना कसले दिने, होइन? हो त्यो कारणले त्यो अङ्गले काम गर्न छोड्नु नै रोग हो। त यदि दोबारा अब हामीले त्यो अङ्गलाई अथवा त्यो अङ्गको कुनै पनि कोशिकाहरूलाई चाहिने सही पोषण यदि दियौँ भने, लगातार अलिकति लामो समय दियौँ भने त्यो अङ्गलाई चाहिने खाना पूर्ति गर्ने, खाना दिने कोशिकाहरू धेरै मात्रामा त्यहाँ उपलब्ध हुन्छ, जीवित हुन्छ। अनि त्यो कारणले त्यो अङ्गले बिस्तारै बिस्तारै आफसे आफ काम गर्न थाल्छ अनि त्यसपछि तपाईँको रोग जरैदेखि निस्केर जान्छ। त रोग ठिक हुने साइन्स भनेको यही हो। मैले कयौँ पटक सोध्नुहुन्छ है, कयौँ त यहाँ रोगी खोज्नलाई हिँड्नु भएको हुन्छ गाउँ गाउँमा है। अनि त्यसपछि मलाई फोन गर्नुहुन्छ, सर यो रोगको लागि के सप्लिमेन्ट दिने भन्नुहुन्छ। हामीलाई रोगदेखि केही मतलबै छैन भनिदिन्छु मैले। कहिले काहीँ त यस्तो पारा तात्छ होला है त्यति बेला, हामीलाई यो रोगदेखि मतलब छैन, रोग ठिक गर्ने हाम्रो काम होइन भनिदिन्छु म है फ्याट्ट। अनि फेरि अरू पारा ताते हुन्छ। अनि त्यसपछि बिस्तारै भनिदिन्छु फेरि मैले, हाम्रो काम भनेको रोग ठिक गर्ने होइन, रोगदेखि हामीलाई मतलब होइन, हाम्रो काम भनेको त्यो मान्छेलाई ठिक गर्ने हो। त्यो मान्छे ठिक भएपछि रोग त कहाँ जान्छ कहाँ जान्छ नि, रोगको पछाडि किन, रोगदेखि हामीलाई मतलबै छैन भनिदिन्छु म है। कुरो त एउटै त हो नि, होइन त? सो यदि एक एक कोशिकाहरूलाई चाहिने पोषण तपाईँले दिनुभयो भने त्यो अङ्गले प्रपरली राम्रोसँग काम गर्न थाल्छ, त्यो कारणले रोग ठिक हुन्छ। अब यति बेला जब रोग ठिक हुन्छ त्यो पर्मानेन्ट ठिक हुन्छ। पहिला चाहिँ के भएको थियो? सेल्स ड्यामेज भएको थियो है, त्यो कारणले तपाईँको अङ्गले राम्रोसँग काम गरिरहेको थिएन। अब तपाईँले मेडिसिन खानुभयो है, गर्नुपर्ने चाहिँ त्यो कोशिकाको माध्यमबाट पोषण दिनुपर्ने है, तपाईँले मेडिसिन दिनुभयो, कोशिकाहरू ढुक्क भएर बसिरह्यो, अझै ड्यामेज हुँदै गए। अनि तपाईँले चाहिने त्यो आर्टिफिसियल कृत्रिम तरिकाले तपाईँले त्यो पोषण दिनुभयो। अनि त्यो कारणले त्यो कृत्रिम तरिकाले हावा फुकेको बेलुन कुनै पनि बेला फुटे जस्तै त तपाईँले जुन बाहिरबाट मेडिसिन जुन लिनुहुन्छ त्यो हावा फुकेको बेलुन जस्तै तरिकाले काम गरिरहेको हुन्छ, त कुनै न कुनै बेला फुटिहाल्छ फेरि। अब यो पटक फुट्यो भने त्यो फुटेको अवशेष पनि अझै त्यहाँ रहन्छ होइन, पहिलादेखि थियो अझै अवशेष रह्यो भनेपछि अझै नै पर्मानेन्टली राम्रो, ठिक छ। हो त्यो कारणले यसको साइन्स भनेको वास्तवमा यही हो। त यसरी नै 63 खरब कोशिकाहरू मिलेर टिस्यु बन्छ, त्यो टिस्यु मिलेर अर्गान्स बन्छ, अङ्ग मिलेर एउटा सिस्टम बन्छ, अनि यो पुरै सिस्टम मिलेर चाहिँ तपाईँको बडी बनेको हुन्छ, ठिक छ। त यो एउटा साइन्स त 2 मिनटमा सर भनेर हामी अगाडि बढिन्छ सिएनटीमा त। तर यो पटक चाहिँ अब खेर नजाओस् है, तपाईँको दिलो दिमागमा यसको हर विज्ञानको हर कुना तपाईँको दिमागमा रहोस्। यो कारणले मैले एक एक कुराहरूलाई डिटेल्समा भन्दैछु, दिमागलाई पसाउनु। लास्टमा 25% बच्यो भने पनि काम चल्छ तपाईँको है। पहिल्यै 25% दिएँ भने त रहन्छ 10%, 5% होइन।
अब तपाईँलाई मैले 100% दिँदैछु, त्यो मध्येबाट भुलेर बिर्सेर 25% रह्यो भने पनि मार्केटमा तपाईँ बिक्न सक्नुहुन्छ, आरामले तपाईँको काम चल्छ। ठिक छ।